यो लापिलाङको पहिरो दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 5 मा रहेको यो पहिरो करिब 4 वर्ष अगाडिदेखि आएको क्रमशः यो बढेको बढै छ। यो घट्टे खोला आसपासमा धेरै स्थानीयहरूको उठीबास लागेको छ। यहाँ खेती गरेर खाने जग्गा जमिन पनि नाश छ। हेर्नुहोस्, आफ्नो जग्गा यहाँ थियो भनेर सम्झना मात्रै धेरै 80 वर्ष पुगेकी वृद्धा यसरी हेरिराख्नु परेको छ। यो सुनखानी साङ्बा सडक अन्तर्गत यहीँबाट यो सडक थियो। यो सडक यो चरीकोटबाट आउनेतिर अथवा पश्चिमपट्टि 2 वर्ष अगाडि यसरी बगायो र यो घरहरू पनि यहाँका एउटा ठुलो बजारै थियो, यो पनि विस्थापित भएको छ। यहाँ यही सडक आउँथ्यो। अहिले यहाँ पहिरोमा सडक बगेपछि यसको वैकल्पिक मार्ग बनाइएको छ यहाँबाट। यो सुनखानी साङ्बा जाने सडक केही दिन अगाडि आएको पहिरोले यो घट्टे खोलाले त्यहाँ लगेको ग्याबिन मेसनरी वाल समेत तल पुर्याएपछि यो सडक अहिले बन्द भएको छ। यहाँ यो अवलोकनको लागि यसरी कालिन्चोक गाउँपालिकाका अध्यक्ष अर्जुन प्रसाद शिवाकोटी, जिसस दोलखाका प्रमुख परशुराम घतानी, जिसस दोलखाका प्रवक्ता अनिल तामाङ लगायत यहाँ स्थलगत अनुगमन गर्न आउनु भएको छ। यो सडक अहिले दोलखाको उत्तरी क्षेत्रमा जाने यो वैकल्पिक मार्ग पनि हो, किनकि तल्लो क्षेत्रमा झमारसीमा चरीकोटबाट सिँगाटी जाने सडक अवरुद्ध भएपछि यो वैकल्पिक मार्ग थियो। यो पनि सोही दिन बन्द भएपछि यहाँबाट वैकल्पिक मार्ग अर्को के खुलाउन सकिन्छ कि के छ भनेर उहाँहरू स्थलगत अनुगमन निरीक्षणको लागि आउनुभएको हो।
यहाँ माथि त कति मकै सोत्तर बनाएर
माथि केले सोत्तर बनायो?
यही खोलाले, यही खलले, यो खोलाले माथि रातारात भाग भाग यहाँ झनै मानवीय क्षति पनि झनै भयो, तर यसपालि मानवीय क्षति चाहिँ भएको छैन। त्यही भएर यहाँ जोखिम चाहिँ यस्तो भयो। यो जति यो पानीले चाहिँ यस्तो राम्रोसँग काम गरेको भए त हुन्थ्यो, राम्रोसँग कामै गर्दैन। भैँसा दुधमा आएको।
अहिलेको इन्जिनले काम गर्छ भने अलिक ध्यान पुर्याएर काम गर्ने, बरु गोजीमा त।